नारायणहिटीमा पुनः फर्किएर बन्द बाकसमा रहेको श्रीपेज धारण गर्ने आफ्नो अभिलाषा पूरा गर्न जनताको साथ मागेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चोरीफुरी नगर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। पूर्व राजालाई राजगद्दीमा फर्कने दिवा सपना नदेख्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि सुझाव छ। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि राजतन्त्र भूत भइसकेको लगायतका प्रतिक्रिया दिइ नै रहेका छन्। माधव नेपाल, झलनाथ खनाल, विप्लव लगायतले पनि निरङ्कुश इतिहास नफर्कने दावी गरिरहेका छन्। सभापति, महामन्त्री सहितका केही कांग्रेसका नेताहरूले पनि पूर्व राजालाई चुनावी बाटोबाट सत्तामा आउन सुझाएका छन्। यद्यपि कम्युनिस्टहरूको जस्तो चेतावनी र आक्रामक शैलीमा कांग्रेसीका मुखबाट पूर्व राजाका लागि सुझावहरू त्यति सुनिएन। बरु शेखर कोइराला लगायतका केहीले त पूर्व होइन राजा नै भन्नुपर्छ भन्ने धारणा राखे र जनताले चाहे भने राजतन्त्र फर्कन सक्ने बयान पनि दिए। यद्यपि यो कांग्रेसको आधिकारिक धारणा भने होइन। कांग्रेसमा जति गुटहरू छन् त्यति नै थरीका धारणा आउने गरेका छन्। तर यसबीच आज सभापति देउवाले भने पूर्व राजा ज्ञानेन्द्र शाहका बारेमा अहिलेसम्मकै कडा टिप्पणी गरेका छन्। आज देउवाको बोली सुन्दा लाग्थ्यो उनले 2061 माघ 19 गतेको बदला लिए। सो बेला आफूलाई असक्षम प्रधानमन्त्री भन्ने ज्ञानेन्द्र शाहलाई देउवाले पनि आज राजा बन्न अयोग्य करार गरेका छन्। कांग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायक समेत नभएको बताएका हुन्। उनले भने संवैधानिक राजा हुन लायक पनि छैनन्, संवैधानिक राजा हुन पनि सक्दैनन्। राप्रपा पनि पछुताउँछ, राप्रपाले बरु पार्टी सभापति बनाए हुन्छ, पार्टीमा लाग्यो भने राप्रपाले पनि दुःख पाउँछ। उनले पूर्व राजा शाहलाई राजनीतिमा आउन लागेको भए पार्टी खोलेर आउन आह्वान गरे, तर उक्त पार्टीका मान्छेहरूले दुःख पाउने देउवाको भनाइ छ। राजनीति गर्नु छ भने पार्टी खोलेर गरे हुन्छ, त्यो पार्टीका पनि दुःख पाउँछन् बिचराहरूले, राप्रपाले पनि दुःख पाउँछ, देउवाले भने। ज्ञानेन्द्र जहाँ गयो त्यही जनताले वा कार्यकर्ताले दुःख पाउने टिप्पणी देउवाले गरेका हुन्। अर्थात् ज्ञानेन्द्र शाह नारायणहिटीमा आए भने जनताले फेरि दुःख पाउने उनको आशय थियो। देउवाले राजाका विरुद्धमा बोल्दा आफैलाई जेल समेत हालिदिएको स्मरण पनि गरे। त्यति बेला अदालतका कारण आफू जेलबाट छुटेको देउवाको भनाइ थियो। मैले यिनै कुरा गर्दा गर्दै मलाई नै लगेर जेलमा हालिदियो। एउटा सक्षम अदालत छ, त्यो अदालतका कारणले म छुटेको हुँ। कुनै पनि हालतमा संवैधानिक राजा बन्ने छाँटकाट छैन, बन्नेवाला पनि छैनन्, देउवाले भने। देउवाले पार्टीका नेता कार्यकर्ताहरूलाई एकजुट हुन पनि आग्रह गरेका छन्। देउवाले पूर्व राजा ज्ञानेन्द्रलाई आफूले राम्रोसँग चिनेको पनि उल्लेख गरे। खासमा देउवालाई जीवनमै कसैले लगाउन नसकेको दाग तत्कालीन राजा ज्ञानेन्द्रले लगाइदिएका थिए। 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिने घोषणा गर्दै शाही घोषणा गरेका थिए। आफूले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम भन्दै ज्ञानेन्द्रले आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठनको घोषणा गरेका थिए। त्यसको बदला लिँदै देउवाले पनि अहिले ज्ञानेन्द्रलाई राजा बन्न नालायक पात्र घोषणा गरेका हुन्। देउवाको यो भनाइ यस्तो बेला आएको छ जति बेला भर्खरै उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा दिल्लीबाट फर्किएकी छिन्। उनलाई दिल्लीले राजतन्त्र वा हिन्दू राज्यको म्यान्डेट थमाएर पठाएको हुन सक्ने चर्चा पनि भएका छन्। यसबीच अहिलेको राजावादीहरूलाई भारतले उचालेको आरोप लागिरहेको छ। यो आरोप स्वयं सरकार सञ्चालन गरिरहेको दल नेकपा एमाले लगाएको छ। उसले पार्टी बैठकबाट नै यस्तो आरोप लगाएको हो। यसमा योगी आदित्यनाथको ब्यानरले आगोमा घिउ थपेको हो। यद्यपि दिल्लीमा रहँदा यसबारे आर्जुले आफ्ना समकक्षी एस जयशंकरलाई यसबारे सोद्धा भारतले यस्तो केही नगरेको जवाफ दिएको आर्जुले सुनाएकी छन्। यद्यपि डिप्लोमेसीमा भन्ने कुरा र गर्ने कुरा फरक हुने गरेका छन्। यस्तोमा राजा र हिन्दू राज्यका लागि कांग्रेसमा दिल्लीको दबाव बढेको चर्चा भइरहँदा आज स्वयं सभापति देउवाले नै यसको जवाफ दिएका छन्। यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। देउवाले ज्ञानेन्द्रलाई राजा हुनै अयोग्य भनेर हाललाई राजतन्त्र कंग्रेसको एजेन्डामा नरहेको स्पष्ट पारेका छन्। हिन्दू राज्यका बारेमा भने उनले केही बोलेका छैनन्। उनी हिन्दू राज्यका विषयमा छलफल गर्न सकिने पक्षमा छन्।